जय मसीह। सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। फेरि म तपाईँहरूको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु र बाइबलले भन्दछ, जोसँग वचन छ त्योसँग जीवन छ। प्रियजनहरू, आज म तपाईँहरूको बीचमा परमेश्वरले त्याग्नु हुँदैन भन्ने बारेमा बोल्न गइरहेको छु। त्यसमा पनि म टोटल तपाईँको चारवटा पोइन्टलाई म तपाईँहरूको बीचमा बोल्नेछु। परमेश्वरलाई महिमा भएको होस्। र आज हामी यो संसारमा हेर्दछौँ कि धेरै मान्छेहरू दुःख, कष्ट अनि पीडामा छन् अनि हरेकको जीवनमा केही न केही समस्या भइराखेको हुन्छ। बिना कष्ट अनि बिना दुःखको मान्छे, बिना पीडाको मान्छे, बिना समस्याको मान्छे यो संसारमा हामी कुनैलाई पनि पाउन सक्दैनौँ। तर हरेकको जीवनमा केही न केही समस्या भएको हुँदछ। विशेष अहिले हामी हेर्दछौँ 2020मा मानिसहरूको जीवनमा नसोचेको ठुलो समस्या आयो, ठुलो कष्ट अनि पीडा आयो र यो 2020 चाहिँ कसैको लागि कहिल्यै नभुलिने क्षण बनिसकेको छ र बनेको थियो। प्रियजनहरू, आज म तपाईँलाई यस्तै घटना हामी बाइबलमा पनि पाउँदछौँ, जति त्यहाँनिर मानिसहरूले आफ्नो जीवनमा कष्ट अनि दुःख पाएको अवस्थामा परमेश्वर बोल्नु भएको कुरा हामी बाइबलमा पाउँदछौँ। जब येशू 1 अध्यायको हामी 1 र 2 पद पढ्यो भने त्यहाँ यसरी लेखेको छ, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा येशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ र ती सबै मानिसलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। हालेलुया। यहाँनिर हामी पाउँछौँ इजरायलीहरूलाई परमेश्वर बोल्नु भएको यो वचन हो र इजरायलीहरूको मेन लिडर जो मोशा हुनुहुन्थ्यो, मोशाको मृत्यु भइसकेको छ अनि उनीहरूलाई मोशाले चाहिँ मिश्र देशबाट कनान देशमा लानको लागि उनीहरूको यात्रा गरिराखेका थिए र यात्राको क्रममा मोशाको मृत्यु भइसकेको छ। मोशाको मृत्यु भइसकेपछि ती सबै मानिसहरूले मोशाको निम्ति विलाप गरेका छन्। जब हामी व्यवस्थाको पुस्तक 34 अध्यायको 8 पदमा पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, उनीहरूले मोशाको निम्ति 30 दिनसम्म विलाप गरेर रोए अनि कराए। प्रियजनहरू, कष्ट भयो। त्यो कष्टको समयमा, त्यो विलापको समयमा उनी रोए। किन रोए भने अब हामी बीच बाटोमा छौँ, जहाँ मरुभूमिको यात्रा छ, उनीहरूलाई खानेकुराको व्यवस्था छैन, पानीको व्यवस्था छैन अनि जो मेन लिडर हुनुहुन्थ्यो जो मोशा, उहाँको मृत्यु भइसकेको छ अनि इजरायलीहरूको आशा ज्यादा मोशामा थियो। मोशाले हामीलाई त्यो राज्य, त्यो कनान देशमा पुर्याउनुहुन्छ भन्ने उनीहरूको आशा थियो, तर त्यो सबै आशा के भयो? निराशा भएर गयो जब मोशाको मृत्यु भइसकेपछि। यस्तो अवस्थामा परमेश्वर उनीसँग बोल्नुभयो। यसकारण पहिलो पोइन्ट छ, परमेश्वर सङ्कटमा बोल्नुहुँदछ। परमेश्वर सङ्कटमा बोल्नुहुँदछ। यस्तो सङ्कटको समयमा, यस्तो समस्याको समयमा, यस्तो दुःखको समयमा परमेश्वर यहोशूसँग बोल्नुभयो। यहाँनिर भनेको छ, नुनका छोरा यहोशूलाई परमप्रभुले भन्नुभयो। यसको मतलब ईश्वर उनीहरूको दुःख, कष्ट, पीडालाई देख्नुहुन्छ र सङ्कटमा बोल्नुहुन्छ। पहिलो पोइन्ट चाहिँ सङ्कटमा बोल्ने परमेश्वर हुनुहुन्छ। आज प्रियजनहरू, तपाईँको जीवनमा पनि तपाईँ सोच्नुहुन्छ होला, म यस्तो कष्टमा छौँ, पीडामा छौँ, दुःखमा छौँ, सङ्कटमा छौँ, मलाई कसैले देखेको छैन, मेरो आफन्तले मलाई सहयोग गरेको छैन, मैले जुन व्यक्तिमा आशा गरेको थियो उनीहरूले हामीसँग बोल्नै छोड्यो। तपाईँ सोच्नुहुन्छ भने प्रभु चाहिँ तपाईँसँग बोल्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई फेरि त्यो सङ्कटबाट अलग राख्न चाहन्छ। त्यो विलाप जो तपाईँले जो विलाप गरिराख्नु, त्यो विलापलाई तपाईँको जीवनबाट टाढा हटाएर फेरि तपाईँलाई नयाँ गर्न चाहनुहुन्छ, किनकि परमेश्वर सङ्कटमा बोल्ने परमेश्वर हुनुहुन्छ। यहाँनिर पनि यहोशूसँग परमेश्वर सङ्कटको समयमा बोल्नु भएको छ र सङ्कटमा बोलिसकेपछि परमेश्वरले उनीहरूलाई परामर्श दिनुभएको छ, परामर्श दिनुभएको छ। त्यसैले दोस्रो पोइन्ट चाहिँ परमेश्वर परामर्श दिने परमेश्वर हुनुहुन्छ। जब 2 पदमा हेऱ्यो भने यहाँनिर मेरो दास मोशा मर्यो, यसकारण उठ र ती सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। यहाँनिर परमेश्वर येशूलाई परामर्श दिँदै हुनुहुन्छ। जब हामी भजन सङ्ग्रह 32 पढ्छौँ, 32 को 8 पढ्छौँ, त्यहाँ यसो लेखेको छ, म तँलाई शिक्षा दिनेछौँ, त कुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सिकाउनेछौँ, म तँलाई परामर्श दिनेछौँ र तँमाथि नजर राख्नेछौँ।
भजन सङ्ग्रह 32 हेर्नुहोस् त, परमेश्वरले भन्नुहुन्छ, म तँलाई शिक्षा दिनेछु, कुन मार्गमा हिँड्नुपर्ने म तँलाई सिकाउनेछु, तँमाथि नजर राख्नेछु अनि तँलाई म परामर्श दिनेछु। प्रियजनहरू, यहाँनिर परमेश्वरले येशूलाई परामर्श दिँदै हुनुहुन्छ। आज परमेश्वरले येशूलाई मात्र होइन, आज तपाईँलाई पनि प्रभु परामर्श दिन चाहनुहुन्छ। प्रियजनहरू, तपाईँ सोच्नुहुन्छ होला, म कष्टमा छु, पीडामा छु, म दुःखमा छु, मसँग बोल्ने कोही छैन, म माथि नजर राख्ने कोही छैन, मलाई शिक्षा, मलाई बाटो देखाउने कोही छैन, त्यस्तो सोच्नुहुन्छ भने परमेश्वर अहिले तपाईँलाई यो वचनद्वारा भन्दै हुनुहुन्छ कि म तँलाई परामर्श दिनेछु, म तँलाई शिक्षा दिनेछु, कुन मार्गमा हिँड्नुपर्ने हो म तँमाथि नजर राख्नेछु, अनि कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई सिकाउनेछु अनि तँमाथि नजर राख्नेछु भनेर प्रभु भनिराख्नु भएको छ। यहाँनिर पनि परमेश्वरले येशूलाई परामर्श दिनुभयो। यसको मतलब परमेश्वर परामर्श दिने परमेश्वर हुनुहुन्छ। त्यसपछि परामर्श दिइसकेपछि परमेश्वर उठाउने परमेश्वर हुनुहुन्छ। येशूलाई भन्यो, उठ, अब के गर, तिमी तयारी गर। उठ्नको मतलब के हो? तयारी गर। परमेश्वर उठाउने परमेश्वर हुनुहुन्छ। जब आज तपाईँ पनि संसारमा सोच्नुहुन्छ होला, म त लडिसके, परमेश्वरबाट अब टाढा भइसके, मेरो जिन्दगी खतम भइसक्यो, यो समस्याले, यो पीडाले, दुःखले म त खतम भइसके, तपाईँ सोच्नुहुन्छ होला। प्रियजनहरू, तपाईँ त्यस्तो नसोच्नुहोस्। परमेश्वर तपाईँलाई फेरि उठाउन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई फेरि पहिलाकै अवस्थामा ल्याउन चाहनुहुन्छ। सायद आज संसारमा कतिजना आत्मिक रूपमा लडिसकेका थिए होला। आज हामी हेर्दछौँ, यो 2020 आएको यो महामारीको कारणले, यो सङ्कटको कारणले, यो पीडाको कारणले मान्छे परमेश्वरबाट पनि कतिजना ब्याकस्लाइड भए होलान्। तर प्रियजनहरू, प्रभु फेरि तपाईँलाई बोलाउँदै हुनुहुन्छ र उहाँले तपाईँलाई फेरि तयार पार्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई फेरि उठाउन चाहनुहुन्छ, किनकि यहाँनिर येशूलाई पनि उठाउनु भयो, इजरायलीहरूलाई पनि उठाउनको निम्ति यो परमेश्वरको वचन यहाँनिर बोलिएको छ। आज इजरायलीलाई मात्र होइन, तपाईँलाई पनि उठाउन चाहनुहुन्छ। तर जसले उहाँमाथि आशा अनि भरोसा गर्छ, फेरि परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई नयाँ बल दिनेछु। म पढ्न चाहन्छु यशायाह 40:31 पदमा हुन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुल झैँ माथि माथि उड्नेछन्, दगुरेर पनि तिनीहरू थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। हेर्नुहोस् त, यो वचनबाट हामी के पाउँछौँ भने परमेश्वर तपाईँलाई फेरि उठाउन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई फेरि माथि माथि पहिलेकै लेभलमा लिन चाहनुहुन्छ 2021 प्रियजनहरू। तर आज तपाईँ र मेरो काम के हो भने उहाँमाथि आशा गर्ने काम हो, उहाँमाथि भरोसा गर्ने काम हो, उहाँमाथि विश्वास गर्ने काम हो। प्रियजनहरू, काम जब हामी आशा, भरोसा, विश्वास परमेश्वरमा गर्छौँ भने परमेश्वरले हामीलाई फेरि माथि माथि उठाउनुहुनेछ भनेर प्रभुको वचनले यहाँ भनेको छ। त्यसैले तेस्रो पोइन्ट चाहिँ के हो? परमेश्वर लडेकोलाई उठाउन चाहनुहुन्छ। यहाँनिर येशूलाई पनि उठाउँदैछन् अनि यहाँनिर इजरायली मानिसहरू जो आत्मिकी रूपमा अनि शारीरिक रूपमा उनी थकिसकेका छन्, समस्याले गर्दा थकिसकेका छन्, यात्राले गर्दा थकिसकेका छन्, तर परमेश्वर फेरि त्यहाँनिर उनीहरूलाई उठाइराख्नु भएको छ। त्यो उठाउनको निम्ति येशूसँग परमेश्वर बातचित गरिराख्नु भएको छ। आज तपाईँ र मसँग पनि प्रभु बातचित गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई फेरि उठाउन चाहनुहुन्छ। पहिलाकै अवस्थामा परमेश्वर तपाईँलाई ल्याउन चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अर्को कुरा चाहिँ परमेश्वर हामीलाई जिम्मेवारी दिने परमेश्वर हुनुहुन्छ। प्रियजनहरू, जब परमेश्वरले हामीलाई जिम्मेवारी दिन्छ भने त्यसलाई हामीले पुरा गर्न आवश्यक छ, किनकि उहाँ पिता परमेश्वर हुनुहुन्छ अनि हामीलाई त्यो काम गरेको परमेश्वर मन पराउनुहुन्छ। हामीले त्यो काम गरेको चाहिँ प्रभु मन पराउनुहुन्छ। यहाँनिर भन्यो 2 पदमा, येशू 1:2 पदमा, मेरो दास मोशा मर्यो, यसकारण उठ, है, परमेश्वरले उठाउन चाह्यो। त्यसपछि भन्यो सबै मानिसहरूलाई लिएर यर्दन पारी जा, हैन, यर्दन पारी जा, मानिसहरूलाई लिएर। यसको मतलब के हो? यहाँनिर ठुलो जिम्मेवारी येशूलाई दिइराख्नु भएको छ। त्यो जिम्मेवारी के हो भने कि मानिसहरूलाई परमेश्वरको सुख र शान्ति पाउने जग्गामा लगेर जा, जो प्रभुले तिनीहरूलाई कनान देश दिन्छु भनेर वायदा गरेको त्यो कनान देश, त्यो सपनाको देशमा तिनीहरूलाई लगेर जा भनेर उहाँले येशूलाई जिम्मेवारी दिनुभयो। आज परमेश्वर जिम्मेवारी दिने परमेश्वर हुनुहुन्छ। चौथो पोइन्ट चाहिँ हो, आज परमेश्वर जिम्मेवारी दिने परमेश्वर हुनुहुन्छ। फेरि म दोहोऱ्याएर हुन्छु। पहिलो पोइन्ट चाहिँ थियो कि परमेश्वर सङ्कटमा पनि बातचित गर्नुहुन्छ। अनि दोस्रो पोइन्ट थियो परमेश्वर हामीलाई परामर्श दिनुहुन्छ। अनि तेस्रो पोइन्ट थियो परमेश्वर हामीलाई लडे पनि फेरि उठाउन चाहनुहुन्छ, उठाउनुहुन्छ। अनि चौथो पोइन्ट चाहिँ थियो कि परमेश्वरले हामीलाई जिम्मेवारी दिनुहुँदछ। प्रियजनहरू, परमेश्वर जिम्मेवारी दिने परमेश्वर हुनुहुन्छ। यहाँनिर पनि कि येशूलाई भन्नुभयो, यी मानिसहरूलाई लिएर पारी जा, यर्दन पारी जा, किनकि मानिसहरू दुःखमा छन्, कष्टमा छन्, पीडामा छन्। अनि यी मानिसहरूको आत्मिकी घर ढलिसकेको छ, यी मानिसहरूको आशा निराशा भइसकेको छ, यिनी मानिसहरूको अन्धकारमा भइसकेका छन् समस्याको कारणले, पीडाको कारणले। त्यसकारण आज यी मानिसहरूलाई परमेश्वरको त्यो वाइदा गरेको देशमा लिनको निम्ति जिम्मेवारी येशूलाई दिनुहुन्छ। त्यसै गरेर परमेश्वरले आज येशूले मात्र होइन, तपाईँलाई जसले प्रभुले प्रेम गर्नुहुन्छ, जसलाई प्रभुले चुन्नु भएको छ, हरेक प्रभुको प्रियजनलाई प्रभु चाहनुहुन्छ कि यी मानिसहरूलाई पनि परमेश्वरको राज्यमा डोर्याएर ल्याएको होस्। आज संसारमा धेरै जो अन्धकारमा छन्, कष्टमा छन्, पीडामा छन्, दुःखमा छन्, उनीलाई परमेश्वरको राज्यमा डोर्याएर ल्याएको प्रभु चाहनुहुन्छ र त्यो जिम्मेवारी आज तपाईँलाई पनि दिन चाहनुहुन्छ, दिइराख्नु भएको छ। हिब्रू 10 अध्यायको 34 पदमा हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। यहाँनिर यो वचनले भन्छ उत्साहित गर्ने र अर्कोलाई फेरि आत्मामा बलियो पार्ने कुरामा हामीले विचार गर्नुपर्छ। अर्कोलाई प्रेम गरेर हामीले परमेश्वरको राज्यमा डोर्याउनुपर्छ भनेर यो वचनले भन्छ। अनि मत्ती 28 अध्यायको 19 पदमा अनि 20 पदमा पनि त्यो भनेको छ, तिमी सारा जातिहरूको बिचमा गएर सुसमाचार सुनाऊ अनि परमेश्वरको राज्यमा उनीहरूलाई ल्याऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर प्रभुले महान आज्ञा दिनुभएको छ। त्यसैले 2021 मा हामीले यो काम गरौँ प्रियजनहरू, हरेक जातिको बीचमा गएर परमेश्वरको सुसमाचार सुनाऊ। आज कतिजना निराशामा छन्, कतिजना आज पीडामा छन्, दुःखमा छन्, कष्टमा छन्, आत्मिकी घर कतिजनाको ढलिसकेको छ, उनीहरूलाई फेरि परमेश्वरको राज्यमा हामी डोर्याउने काम गरौँ। त्यसैले आज म यो वचनद्वारा तपाईँहरूलाई उत्साहित गर्न चाहन्छु कि यहाँनिर हामीले विशेष चारवटा पोइन्टलाई हामीले ध्यान दिनुपर्छ कि पहिलो पोइन्ट चाहिँ परमेश्वर सङ्कटमा पनि हामीसँग बातचित गर्नुहुन्छ। दोस्रो पोइन्ट चाहिँ परमेश्वर हामीलाई परामर्श दिनुहुन्छ। तेस्रो चाहिँ परमेश्वर हामीलाई लडेको छौँ भने फेरि उठाउनुहुन्छ। अनि चौथो चाहिँ परमेश्वर हामीलाई पठाउनुहुन्छ मानिसहरूको बिचमा। आज यो चारवटा पोइन्ट हामीले जब परमेश्वरले भने अनुसार हाम्रो जीवनमा 2021 मा गर्छौँ भने प्रभुले अवश्य तपाईँको जीवनमा आशिष दिनुहुनेछ। त्यसकारण प्रियजनहरू, आज तपाईँ निराशा नहुनुहोस्। अब तपाईँले आशा भरोसा अनि सबै कुरा यो परमेश्वरमा राख्नुहोस् र प्रभुले फेरि तपाईँलाई उठाउनुहुनेछ र उहाँले यो दिनुभएका कुरालाई हामी हाम्रो जीवनमा प्रयोग गरौँ र प्रभुले प्रशस्त प्रशस्त मात्रामा प्रभुले हामीलाई आशिष।